छ भने find the range of fx is equal to six minus x minus x square छ र यसको रेन्ज निकाल्नु पर्ने हुन्छ। र तपाईँले रेन्ज मात्रै निकाल्नुहुन्छ भने चाहिँ 3 मार्क अब्टेन गर्न सक्नुहुन्छ इजिली तरिकाले। सो यसलाई कसरी सल्भ गर्न सकिन्छ त म तपाईँहरूलाई सम्झाउन गएको छु। फेरि तपाईँले यहाँ लेख्नुहोला, जस्तै म डाइरेक्ट गरिदिन्छु तपाईँलाई सल्युसन। यसको हुन्छ नि fx is equal to root six x minus x square। So तपाईँले सेकेन्ड स्टेपमा के गर्नुहुन्छ भने यो एक्स स्क्वायरले जस्तै कि minus x minus x square छ भने यो एक्सलाई यो साइड ल्याउनुहुन्छ, यानि कि माइनस कमन लिएर एक्स स्क्वायर, यानि कि यो प्लस भइहाल्छ, यो यस्तो केही फर्ममा जान्छ। सो तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने सिक्स माइनस अनि एक्स माइनस कमन लिएर एक्स स्क्वायर प्लस एक्स गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब थर्ड स्टेपमा चाहिँ के छ भने फेरि तपाईँले सिक्स माइनस, अब हेर्नु, यहाँ एक्स छ, हामीलाई यो एज it is राख्नुपर्ने हुन्छ। जस्तै कि ए प्लस बी होल स्क्वायरको फर्ममा हामी गर्छौँ ए एक्स स्क्वायर प्लस टू, हाम्रो ए यहाँ छ, सो हाम्रो यसलाई ए लिन्छौँ र हामीले अब यहाँ यस्तो एउटा यस्तो भ्यालु राख्नुपर्ने हुन्छ हामीलाई जुन कि काटेर फेरि एक्स नै आओस्। सो हामी यहाँ जस्तै कि वान बाई टू हाल्छौँ भने यो टू टू क्यान्सल हुन जान्छ र यहाँ एक्स मात्रै बच्छ। सो हामीले वान बाई टू लेख्न सकिन्छ। सो यहाँ फेरि वान बाई टू र होल स्क्वायर लेख्नु होला। यो बी ब्राकेटलाई क्लोज गर्नुपर्छ, माइनस फेरि यहाँ हामीले प्लस गरेको छौँ भने यहाँ के गर्नुपर्छ भने माइनस गर्नुपर्ने हुन्छ। सो तपाईँले यहाँ माइनस गर्नुहोला र जस्तै यस प्रकारको छ, जस्तै कि यहाँ फेरि रुट हुन्छ र यो ए प्लस बी होल स्क्वायरको फर्ममा छ भने यो सिक्स माइनस माइनस के हुन्छ? पोजिटिभ हुन्छ, प्लस वान बाई टूको होल स्क्वायर भए वान बाई फोरको वान बाई फोर हुन्छ र यसलाई हामी ब्राकेटमा क्लोज गर्छौँ र यो माइनसको फेरि यहाँ माइनस दिन्छौँ। र जस्तै कि अब हेर्नुहोस् त, यहाँ एक्स प्लस वान बाई टूको होल स्क्वायरको यो फर्मुला छ। यो x square plus one by टूको two ए फेरि बी प्लस बी स्क्वायर र यो हाम्रो यहाँ आइसकेको छ। यहाँ के हुँदैन। सो यहाँ तपाईँले फेरि के गर्नुहुन्छ भने सिक्स फोर चाहिँ कति हुन्छ? 24 plus one by four हुन्छ अनि यो ब्राकेटमा हुन्छ अनि यसको एक्स प्लस वान बाई टूको होल स्क्वायर हुन्छ। अनि यहाँ तपाईँले रुटमा 25 बाई फोर अनि minus x plus one by टूको whole square हुन्छ। अनि यहाँ तपाईँले के भनेको छ? फाइन्ड the range. हाम्रो यहाँसम्म ल्याएर तपाईँहरूले छोडिदिनु पर्ने हुन्छ र तपाईँले अब लास्टमा के गर्न सक्नुहुन्छ भने तपाईँहरू यहाँ तपाईँले एफ अफ हामीलाई रेन्ज निकाल्नु पर्ने हुन्छ। सो यहाँ तपाईँले रेन्ज अफ एफ लेख्न सक्नुहुन्छ, रेन्ज अफ। अनि तपाईँले यो टर्म मात्रै लिनु होला। यो why maximum तपाईँहरूलाई थाहा होला, why maximum हो र यो y minimum is equal to zero हुन्छ एनी त्योमा। सो तपाईँले यो 25 बाई फोर लिनु होला र यसको तपाईँले रुट गर्नु होला। रुट, यो रुट छ नि बी, यो रुट 25 बाई फोर लिनु होला र यो हाम्रो फाइभ बाई टू एन्सर हुन जान्छ। यो हाम्रो लास्ट एन्सर हो। यति गरिसकेपछि तपाईँहरूले इजिली तरिकाले 3 मार्क अब्टेन गर्न सक्नुहुन्छ। यो भिडियो हेर्नको लागि धन्यवाद। Thanks for watching this video. Keep supporting, keep loving.